Welcome to Smart GK. Smart जिकेमा तपाईँहरू सबैलाई स्वागत छ। युवा मञ्चले 2075 वैशाख महिनामा प्रकाशित गरेको लोकसेवा सामग्री अन्तर्गतको विश्व सन्दर्भ लिएर उपस्थित भएकी छु, जुन एकदमै महत्त्वपूर्ण रहेको छ। र पहिलो प्रश्न रहेको छ, मालदिप्समा सन् 2018 फेब्रुअरी 5 देखि लागू भएको सङ्कटकाल कहिले हटाइएको हो? सन् 2018 मार्च 22। फेब्रुअरी 5 देखि 15 दिनका लागि जारी गरिएको सङ्कटकाल थप 30 दिनका लागि बढाई 45 दिन पुर्याइएको थियो। त्यसै अर्को प्रश्न रहेको छ, सन् 2018मा 1372 रोबोटले एकसाथ सङ्गीतको धुनमा नाची Guinness Book of World Record कायम कहाँ गर्यो? इटालीको रोममा। अल्फा 1S रोबोटको टिमले यो रेकर्ड कायम गरेको हो। यसअघि सन् 2017 अगस्तमा चीनमा 1069 रोबोटले नृत्य गरेर विश्व रेकर्ड कायम गरेका थिए। त्यसै अर्को प्रश्न रहेको छ, संयुक्त राष्ट्रसङ्घमा उपमहासचिवको व्यवस्था कहिलेदेखि गरिएको हो? सन् 1998देखि गरिएको हो। संयुक्त राष्ट्रसङ्घको पहिलो उपमहासचिव क्यानाडाका लुइस फ्रेसेट हुन्। सन् 1998देखि 2006सम्मको कार्यकाल थियो उनको। त्यसै हाल संयुक्त राष्ट्रसङ्घको उपमहासचिवमा नाइजेरियाका अमिना जे मोहम्मद रहेका छन्। त्यसै अर्को प्रश्न रहेको छ, पानामाद्वारा ताइवानसँग कूटनीतिक सम्बन्ध विच्छेद गरी चीनसँग कूटनीतिक सम्बन्ध कहिले कायम भएको हो? सन् 2017 जुन 12। चीन सरकारले उत्तरी ध्रुवको आसपास एउटा समुद्री मार्ग पोलार सिल्क रोड निर्माणको घोषणा कहिले गरेको हो? सन् 2018 फेब्रुअरी 26 का दिन। त्यसै अर्को प्रश्न रहेको छ, साउदी अरबले पहिलो पटक महिलालाई सैनिक सेवामा प्रवेश गर्न पाउने व्यवस्था कहिले गर्यो? सन् 2018 फेब्रुअरी 26 तारिकमा। सन् 2018 फेब्रुअरी 26मा साउदी महिलालाई सैनिक सेवामा भर्ना आह्वान गरिएको थियो। खास गरी महिलाहरूलाई युद्ध कार्यमा संलग्न गराउन नभई सुरक्षा क्षेत्रमा कार्य गर्ने अवसर प्रदान गर्ने उद्देश्यका साथ भर्ना आह्वान गरिएको साउदी सरकारले जनाएको थियो। त्यसै अर्को प्रश्न रहेको छ, लोपोन्मुख प्रजातिको कालो हरिणको काण्डमा दोषी साबित भई 5 वर्षको जेल सजाय तोकिएका बलिउड स्टार को हुन्? सलमान खान। सन् 1998 अक्टोबरमा जोधपुर जिल्लाको काँकडी गाउँ नजिकै सलमान खान र उनी अभिनीत फिल्मसँग सम्बद्ध केही कलाकारले कालो हरिणको शिकार गरेको साथै सलमानलाई अवैध हतियार राखेको र प्रयोग गरेको आरोप लागेको थियो। दोषी साबित भएका सलमानलाई सन् 2018 अप्रेल 5मा नै जोधपुर जेल पठाएको थियो। उनी केही दिनपछि रिहा पनि भइसकेका थिए। त्यस्तै अर्को प्रश्न रहेको छ, विश्व व्यापार सङ्गठन WTO को 11औं मन्त्रीस्तरीय सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? सन् 2017 डिसेम्बर 10 देखि 13 अर्जेन्टिनाको ब्युनस आयर्समा। त्यस्तै सार्कद्वारा कुन अवधिलाई अन्तर्राष्ट्रिय सम्पर्क दशकका रूपमा मनाइएको छ? सन् 2010 देखि 2020सम्म। त्यस्तै अन्तर्राष्ट्रिय मुद्रा कोषद्वारा तयार पारिएको प्रतिवेदन अनुसार जिडिपीका आधारमा सन् 2017मा विश्वकै धनी राष्ट्र कुन भएको छ? कतार। सो प्रतिवेदन अनुसार जिडिपीका आधारमा विश्वका प्रमुख 5 धनी देशका रूपमा क्रमशः कतार, लक्जमबर्ग, मकाउ, सिङ्गापुर र ब्रुनाई रहेका छन्। त्यस्तै अर्को प्रश्न रहेको छ, फोर्ब्स म्यागजिन अमेरिकाद्वारा सार्वजनिक प्रतिवेदन अनुसार सन् 2017मा सबैभन्दा बढी घुमिएका सहरको सूचीको पहिलो स्थानमा परेको सहर कुन हो? थाइल्यान्डको ब्याङ्कक। उक्त सूचीअनुसार सबैभन्दा बढी घुमिएका सहरहरूमा बेलायतको लन्डन, फ्रान्सको पेरिस, संयुक्त अरब इमिरेट्सको दुबई, सिङ्गापुर, जापानको टोकियो, दक्षिण कोरियाको सियोल, अमेरिकाको न्युयोर्क, मलेसियाको क्वालालम्पुर र हङकङ क्रमशः दोस्रोदेखि दशौं स्थानमा रहेका छन्। त्यस्तै अर्को प्रश्न रहेको छ, पानी र जमिन दुवैमा अवतरण गर्न सक्ने विश्वकै ठुलो कुनलोङ नामक जहाज चीनद्वारा कहिले परीक्षण गरिएको हो? सन् 2017 डिसेम्बर 24 का दिन। त्यसै विश्व स्वास्थ्य दिवस कहिले मनाइन्छ? अप्रिल 7 तारिकका दिन। त्यसै अर्को प्रश्न रहेको छ, हाल विश्व स्वास्थ्य सङ्गठनमा कति सदस्य राष्ट्र रहेका छन्? 193 सदस्य राष्ट्र रहेका छन् विश्व स्वास्थ्य सङ्गठनमा। त्यसै सन् 2018 अप्रिल 1 मा कोस्टारिकामा सम्पन्न राष्ट्रपतीय निर्वाचनमा विजयी हुने उम्मेद्वार को हुन्? कार्लोस अल्वाराडो। म्यानमारमा सन् 2018 मार्चमा सम्पन्न राष्ट्रपति निर्वाचनमा विजयी हुने राजनीतिकर्मी को हुन्? उ विन मिन्त। सन् 2018 मार्च 28 मा भएका हुन्। सन् 2018 मार्च 28 मा म्यानमारको युनियन संसदमा भएको मतदानमा कुल 636 संसदमध्ये 403 मतका साथ मिन्त राष्ट्रपति चयन भएका हुन्। उनी नेत्री आङ सान सुकीका विश्वासपात्र मानिने गरेको छ। त्यसै अर्को प्रश्न रहेको छ, कुन अफ्रिकी राष्ट्रमा हालै जमिन फाटेर विशाल चिरा परेको छ? केन्या। सन् 2018 अप्रिल पहिलो साता केन्याको पश्चिमी इलाकाको जमिनमा 50 फिट गहिरो विशाल चिरा परेको छ। उक्त चिरा 65 फिटसम्म चौडा एवं कैयौँ किलोमिटर लामो रहेको बताइएको छ। वैज्ञानिकहरूले उक्त चिरा पृथ्वीको टेक्टोनिक प्लेटको हलचलबाट बनेको बताएका थिए। अब लागौँ विविध प्रश्नतर्फ। विविध अन्तर्गतको पहिलो रहेको छ, लिभा क्यू भन्नाले के बुझिन्छ? ताइवानद्वारा निर्मित विश्वकै सानो कम्प्युटर हो लिभा क्यू। ताइवानको एलाइट ग्रुप कम्प्युटर सिस्टम ECS ले संसारको सबैभन्दा सानो विन्डोजमा आधारित मिनी पिसी लिभा क्यू बजारमा ल्याएको हो। यो कम्प्युटरको तौल केवल 260 ग्राम रहेको छ। त्यसै सन् 2018 मा बल टेम्परिङ विवादका कारण अन्तर्राष्ट्रिय क्रिकेटमा एक वर्ष प्रतिबन्धमा परेका खेलाडी को हुन्? अस्ट्रेलियन कप्तान स्टिभ स्मिथ र उपकप्तान डेभिड वार्नर। यसका साथै बल टेम्परिङ विवादमा दोषी ठहर भएका ब्याट्सम्यान क्यामरुन वेनक्राफ्टलाई 9 महिना प्रतिबन्ध लगाइएको थियो। त्यसै क्रिकेट बललाई धारिलो वस्तु जस्तै इँटाको टुक्रा, बालुवा, धातु, नङ आदिले कोर्ने, बलमा चुइङ्गम लगाउने, मैदानमै बल घिसार्ने, भ्यासलिन र सनस्क्रिन बलमा लगाउने जस्ता कार्य गरी क्रिकेट बललाई बिगार्ने कार्यलाई के भनिन्छ? बल टेम्परिङ। बल टेम्परिङले गर्दा बलले राम्ररी स्विङ लिने र बलरलाई फाइदा पुग्ने हुन्छ। क्रिकेटको इतिहासमा पहिलो पटक बल टेम्परिङ सन् 1977 मा भएको थियो। भारतको चेन्नईमा भारत र इङ्ल्यान्डबीच भएको खेलमा इङ्ल्यान्ड टोलीका मध्यम गतिका बलर जान लेभरले बलमा भ्यासलिनको प्रयोग गरी बल टेम्परिङ गरेका थिए। त्यसै अर्को प्रश्न रहेको छ, संसार एउटा पुस्तक हो, जो भ्रमण गर्दैनन् तिनले सो पुस्तकको एउटा पाना मात्र पढ्छन् भन्ने विचारक को हुन्? चित्रकार सेन्ट अगस्टाइन। त्यसै अर्को प्रश्न रहेको छ, विश्व नेवा सम्मेलन हालै कहाँ सम्पन्न भयो? काठमाडौँ। विक्रम सम्वत 2074 चैत 16देखि 17, तदनुसार सन् 2018 मार्च 30देखि 31 सम्म भएको थियो। त्यसै जीवन चाहे जतिसुकै कठिन लागे तापनि तपाईँ केही न केही अवश्य गर्न सक्नुहुन्छ र सफल हुन सक्नुहुन्छ भन्ने विचारक को हुन्? Stephen Hawking. मन्दिरको छानोको सबैभन्दा माथिल्लो भागमा राखिएको कलात्मक आकृतिलाई के भनिन्छ? गजुर, अङ्ग्रेजीमा पिनाकल भनिन्छ।
त्यस्तै हिम चितुवालाई लोपोन्मुख जनावरको सूचीबाट हटाएर संरक्षित जनावरका रूपमा कहिले वर्गीकरण गरिएको हो? सन् 2017 सेप्टेम्बरमा। त्यस्तै ऊर्जा बचतको विश्वव्यापी अभियान अर्थ आवरको सुरुवात कहिलेदेखि भएको हो? सन् 2007देखि। अभियानको सुरुवात सन् 2007मा अस्ट्रेलियाबाट भएको हो। यो अभियान हरेक वर्ष मार्च महिनामा मनाउने गरेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस कहिले मनाइन्छ? डिसेम्बर 9। संयुक्त राष्ट्रसङ्घको आह्वानमा सन् 2005देखि यो दिवस मनाउन थालिएको हो। नेपालमा यो दिवस सन् 2011देखि मनाउन सुरु गरेको हो। संयुक्त राष्ट्रसङ्घद्वारा सन् 2003मा भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय महासन्धि पारित गरिएको थियो। उक्त सन्धिलाई नेपालले सन् 2011मा अनुमोदन गरेको थियो। सन् 2017 डिसेम्बर 9मा United Against Corruption for Development, Peace and Security नाराका साथ यो दिवस मनाइएको थियो। त्यसै विश्वमा बढ्दो तापमान वृद्धिलाई 2 डिग्री सेल्सियसभन्दा तल राख्ने गरी वृक्षारोपण, वन जङ्गलको संरक्षण एवं हरियाली वृद्धि जस्ता कार्यक्रम सञ्चालन गर्ने उद्देश्यका साथ हरित जलवायु कोष अर्थात् ग्रीन क्लाइमेट फन्डको स्थापना कहिले भएको हो? सन् 2010मा। यसको प्रधान कार्यालय दक्षिण कोरियामा रहेको छ। कोष 10 अर्ब अमेरिकी डलरको रहेको छ। त्यस्तै आजको अन्तिम प्रश्न रहेको छ, साउदी अरबको नागरिकता प्राप्त स्त्री रूपधारी सोफिया रोबोटलाई काठमाडौँमा कहिले प्रस्तुत गरियो? विक्रम सम्वत 2074 चैत्र 7 गते, सनमा हेर्नुभयो भने 2018 मार्च 21 तारिकका दिन हो। विश्वमै पहिलोपल्ट नागरिकता पाउने सेलिब्रिटी रोबोट सोफिया राष्ट्रसङ्घीय दिगो विकास सम्बन्धी एक कार्यक्रममा सहभागी हुन सन् 2018 मार्च 20मा काठमाडौँ आएकी थिइन्। मार्च 21मा राजधानीमा आयोजित एक कार्यक्रममा सोफियाले नेपालमा प्रविधिकै सहयोगमा गरिबी हटाउन सकिने बताएकी थिइन्। अमेरिकी उद्यमी डेभिड ह्यान्सन रोबोटिक्सले निर्माण गरेको महिला यन्त्रमानव सोफियाको बोल्ने प्रविधि गुगल अल्फाबेट इन्कबाट लिइएको बताइएको छ। हस् त, यसको साथै म यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। साथसाथै यसका सम्पादकलाई पनि धन्यवाद दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। तपाईँहरू लाइक, सब्सक्राइब, कमेन्ट गर्दै गर्नुहोला। धन्यवाद।